हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2075 साल चैत्र 20 गते बुधबार गोरखापत्रमा प्रकाशित भएको वस्तुगत प्रश्न उत्तरहरू 30वटा वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु र सुरु गरौँ 30वटा प्रश्नहरू आज गोरखापत्रमा के के प्रकाशित भएका छन्। एक नम्बरमा, मध्य युरोपेली राष्ट्र स्लोभाकियामा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? जुजाना क्यापुटोमा सन् 2019 मार्चमा। दुई नम्बरमा, भारतद्वारा पहिलो भू उपग्रह भेदी क्षेपास्त्रको सफल परीक्षण कहिले गरियो? सन् 2019 मार्च 27मा गरियो। यो भारतको पहिलो भू उपग्रह भेदीमा हतियारको प्रयोग भएको बताइएको छ। भारतले पृथ्वीको भू उपग्रहीय तल्लो कक्षमा राखिएको भू उपग्रहलाई क्षेपास्त्र मार्फत खसाल्न सफल भएको हो। यसरी क्षेपास्त्र खसाल्न सफल हुने देशको सूचीमा भारत चौथो, अमेरिका, रुस र चीनपछि चौथो स्थानमा रहन पुगेको छ। भारतीय वैज्ञानिकहरूका अनुसार क्षतिग्रस्त भू उपग्रह पृथ्वीबाट करिब 300 किलोमिटर माथि पृथ्वीको तल्लो कक्षमा रहेको छ। भारतले यति कम उचाइमा कुनै पनि भू उपग्रह प्रक्षेपण गरेको थिएन। सामान्यतया यस प्रकारको परीक्षणले अन्तरिक्षमा फोहोर फैलिने गर्छ, जुन पछि गएर खतरनाक साबित हुन सक्छ। चीनले यस्तै प्रकारको क्षेपास्त्र परीक्षण गर्दा विश्वका कैयौं देशले त्यसको आलोचना गरेका थिए। 3 नम्बरमा, हाल नेपालमा आउने वैदेशिक लगानीको अनुपात प्रति व्यक्ति कति रहेको छ? $2। यस्तो लगानी भारतमा प्रति व्यक्ति 33 र चीनमा $100 रहेको छ। 4 नम्बरमा, लेप्चा सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? इलाममा। 5 नम्बर, नेपालमा हाल आरोहणका लागि खुला गरिएको हिमालको सङ्ख्या कति छ? 415वटा। राजधानीबाट नजिक रहेको सिन्धुपाल्चोक जिल्लास्थित जुगल हिमाल आरोहण पहिलो पटक खुल्ला 2075मा गरिएको छ। अझै 1300 भन्दा बढी हिमाल आरोहणका लागि योग्य रहेको विज्ञले बताएका छन्। 6 नम्बरमा, ताल र हिमनदी विशेषज्ञ भनी चिनिने नेपाली को हुन्? डाक्टर रिजन भक्त कायस्थ। ताल र हिमनदी विशेषज्ञ भनी चिनिने नेपाली वैज्ञानिक डाक्टर रिजन भक्त कायस्थ विशेषज्ञ हुन्। 7 नम्बरमा, नेपाल र टोगोबीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2019 मार्च 22मा नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने टोगो 164औं राष्ट्र हो। 8 नम्बरमा, काजाकिस्तानले आफ्नो देशको राजधानीको नाम परिवर्तन गरी के नामाकरण गरेको छ? नुर सुल्तान। सन् 2019 मार्च 23मा राजधानी अस्तानाको नाम परिवर्तन गरी नुर सुल्तान बनाइएको हो। 9 नम्बरमा, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सिरियामा खटाइएको अमेरिकी फौज फिर्ता गर्ने घोषणा कहिले गरिएको हो? सन् 2018 डिसेम्बर 19मा। 10 नम्बरमा, बेलायती प्रधानमन्त्री थेरेसा मेद्वाराले बेलायत इयुबाट बिना कुनै सम्झौता बाहिरिने विषयमा पेश गरिएको प्रस्ताव हाउस अफ कमन्सबाट तेस्रो पल्ट कहिले अस्वीकृत भएको हो? सन् 2019 मार्च 19मा। ब्रेक्जिटबारे आफ्नो पुरानो सम्झौता संसदबाट पारित गराउने प्रयासस्वरूप मार्च 29मा गराइएको मतदानमा इयुसँग बिना सम्झौता बाहिरिनु ठिक हो भन्ने प्रस्ताव 344 जना सांसदद्वारा अस्वीकृत भएको प्रस्तावको पक्षमा 286 मत मात्र परेको। इयुसँगको सहमति बमोजिम यही मार्च 29देखि बेलायत इयुबाट बाहिरिनु पर्थ्यो, तर प्रधानमन्त्री मेले गत साता बहिर्गमन मिति बढाउन युरोपेली नेताहरू समक्ष आग्रह गरेकोले सो समयावधि अप्रिल 12 सम्म लम्ब्याइएको छ। 11 नम्बरमा, अरूको कुरा गरेर समय खेर फाल्नुभन्दा आफ्नो अवगुणको आलोचना चिन्ता गरे चरित्रको विकास हुन्छ भन्ने विद्वान को हुन्? स्वामी विवेकानन्द। 12 नम्बरमा, आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा कति खेल समावेश गरिने भएको छ? 35 खेल समावेश गरिने भएको छ। राष्ट्रिय खेलकुद परिषदको 111औं बोर्ड बैठकले आठौं राष्ट्रिय खेलकुद विक्रमसम्म 2076 वैशाख 5 देखि 11 सम्म सञ्चालनको मिति तय गरेको छ। यद्यपि आठौं राष्ट्रिय खेलकुदमा समावेश विभिन्न खेलमध्ये केही खेलहरू यही चैत्र 27 गतेदेखि नै सुरु गरिने भएको छ। प्रदेश 5 मा आयोजना गरिने आठौं राष्ट्रिय खेलकुदका खेलहरू बाँके, बर्दिया, दाङ र रूपन्देहीमा खेलाइनेछ। प्रतियोगितामा 5211 खेलाडी, 2825 पुरुष र 2386 महिलाको सहभागिता रहनेछ।
प्रतियोगितामा समावेश 35 खेलहरू: फुटबल, एथलेटिक्स, बक्सिङ, भारोत्तोलन, टेबल टेनिस, क्रिकेट, lawn tennis, पौडी, shooting, volleyball, squash, taekwondo, judo, archery, kabaddi, kho kho, wushu, basketball, badminton, cycling, karate, कुस्ती, fencing, triathlon, paragliding, golf, handball, बुद्धिचाल, soft tennis, ITF, taekwondo, sepak takraw, gymnastic, शारीरिक सुगठन, फुल कन्ट्याक्ट कराते र हक्की रहेको छ। 13 नम्बरमा चौतालो। चौतालो पर्व नेपालको कुन क्षेत्रमा प्रचलित पर्व हो? सुदूरपश्चिममा। महाकाली, सेती, कर्णाली प्रचलनमा रहेको यो पर्वमा विवाहित छोरा छोरी चेलीलाई माइती पक्षले चैत महिनामा छोराको कर्मघरमा गएर भेट गर्ने परिपाटी रहेको छ। भेटमा सौगातको रूपमा विभिन्न परिकार एवं कपडा प्रदान गर्ने गरिन्छ। चौतालो भन्नाले माइतबाट दिइने विशेष कोसेली बुझिन्छ। यो पर्व भारतको पिथौरागढ, कुमाउँ, देहरादुनमा पनि प्रचलनमा रहेको छ। नेपाल इन्भेस्टमेन्ट समिट 2019 को आयोजना कहिले गरियो? विक्रमसम्म 2075 चैत्र 15 र 16मा गरियो। सम्मेलनमा बहुपक्षीय साझेदार संस्था लगायत करिब 40 देशका उच्चस्तरीय प्रतिनिधि मण्डल र लगानीकर्तासहित 6 बढी स्वदेशी र विदेशी लगानीकर्ता सहभागी रहेका थिए। 15 नम्बरको प्रश्न, 15 नम्बरमा रहेको छ, नेपाल टेलिकमद्वारा फोर्थ जेनेरेसन 4G सेवा कहिलेदेखि सुरु गरिएको हो? विक्रमसम्म 2073 पुस 17बाट 4G सेवाको सञ्चालन गरिएको छ। 4G सेवाको सञ्चालन पश्चात 32.4 एमबिपिएसको गतिमा इन्टरनेट चलाउन सकिने। 4G सेवा 3G भन्दा करिब 10 गुणा तीव्र गति हुने। 16मा अमेरिका स्थित केबल न्युज नेटवर्कद्वारा प्रदान गरिने CNN hero award प्राप्त गर्ने पहिलो नेपाली को हुन्? अनुराधा कोइराला सन् 2010। CNN hero अवार्डबाट सम्मानित हुने दोस्रो नेपाली पुष्पा बस्नेत सन् 2012 हुनुहुन्छ। उहाँ CNN super hero अवार्डबाट समेत सम्मानित हुनुभएको छ। सन् 2015मा नेपाली बालबालिकाको क्षेत्रमा कार्य गरेकी अमेरिकी युवती म्यागी डोएन यो अवार्डबाट सम्मानित हुनुभएको थियो। सन् 2007बाट घोषणा गर्न थालिएको यो अवार्डको पुरस्कार राशि $50,000 रहेको छ। CNN hero award 2018बाट सम्मानित हुने व्यक्ति पेरुका डाक्टर रिकार्डो पुन्चोङ हुनुहुन्छ। 17 नम्बरको प्रश्न, युवा वर्ष मोती पुरस्कार 2075बाट सम्मानित हुने स्रष्टा को हुन्? केशव सिग्देल र चन्द्र राणाछा हुन्। विक्रमसम्म 2072बाट प्रदान गर्न थालिएको यो पुरस्कारबाट पहिलो पटक साहित्यकार दैवज्ञ राज नेउपाने सम्मानित हुनुभएको थियो। हाल यो पुरस्कार स्वरूप 50,000 रुपियाँ र स्वर्ण पदक प्रदान गरिन्छ। 18मा नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने पहिलो इराकी नागरिक को हुन्? नादिया मुराद। उहाँले सन् 2018 को नोबेल शान्ति पुरस्कार प्राप्त गर्नुभयो। त्यहाँको आतङ्ककारी सङ्गठन आइएसद्वारा अपराधमा परी यौन दासी बताइएकी नादिया त्यहाँबाट निस्किन सफल हुनुभएको थियो। 19 नम्बरमा बराबर क्षेत्रफल भएका नेपालका दुई जिल्ला कुन हुन्? रामेछाप र तनहुँ 1546 वर्ग किलोमिटर तथा बर्दिया र डोटी 2025 वर्ग किलोमिटर। 20 नम्बरमा हरियो साइकल नामक कृतिका लेखक गोविन्द वर्तमान हुन् भने हरियो राहदानी नामक कृतिका लेखक को हुन्? युवराज नयाँघरे। 21 नम्बरमा नेपाल टेलिभिजनबाट साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? विक्रमसम्म 2075 असोज 6 गतेबाट दैनिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न थालिएको छ। 22 नम्बरमा नेपाली साहित्यको इतिहासमा पहिलो पटक 13 जना कविद्वारा सिर्जित महाकाव्य कुन हो? आरोहण। यसको विमोचन चाहिँ 2075 साल मङ्सिर 15 गते गरिएको हो। 23 नम्बरमा बराबर क्षेत्रफल भएका नगरपालिका बनेपा र धुलिखेल 55 वर्ग किलोमिटर हुन् भने बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन्? चम्पादेवी र चिसङ्खुगढी गाउँपालिका क्षेत्रफल 126.91 वर्ग किलोमिटर रहेको छ। 24 नम्बरमा मुलुकी देवानी संहिता ऐन 2074 अनुसार कति वर्ष उमेर पुरा नगरेको बालबालिकालाई नाबालक भनिन्छ? 18 वर्ष पुरा नगरेको बालबालिकालाई नाबालक भनिन्छ। यस ऐन अनुसार 18 वर्ष उमेर पुगेका प्रत्येक नागरिक बालिग मानिने। त्यस्तै 10 वर्ष उमेर पुरा भई 18 वर्ष पुरा नगरेको व्यक्ति अर्धसक्षम मानिनेछ। 25 नम्बरमा नेपाल राष्ट्र बैङ्कद्वारा हाल खरिद र बिक्रीको सुविधा प्रदान गरिएको विदेशी मुद्राको सङ्ख्या कति रहेको छ? 21।
राष्ट्र बैङ्कले पछिल्लो पटक हङकङ डलर, कुवेती दिनार, बहराइन दिनार, स्विडिस क्रोन र डेनिस क्रोनरको बिक्री खुल्ला गरेको छ। 16 नम्बरमा पेपर गोल्ड मुद्रासँग सम्बन्धित छ भने ग्रिन गोल्ड केसँग सम्बन्धित छ? चियासँग सम्बन्धित छ। 27 नम्बरमा नेपालमा कुन अवधिलाई वन दशकको रूपमा घोषणा गरिएको छ? विक्रम सम्वत 2071 देखि 2080 सम्मको दशकलाई वन दशकको रूपमा घोषणा गरिएको छ। 28 नम्बरमा नेपाल सरकारले राष्ट्रिय किसान आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2073 माघ 6 गते गरेको छ। 29 नम्बरमा सबैभन्दा बढी उमेरमा प्रधानमन्त्री बनेका नेता को हुन्? महाथिर मोहम्मद, मलेसिया। सन् 2018 मे 9 मा सम्पन्न निर्वाचनमा 92 वर्षको उमेरमा उहाँ त्यहाँको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको हो। 30 नम्बरमा आजको गोरखापत्रमा प्रकाशित भएको अन्तिम प्रश्न हो, वस्तुगत प्रश्न अन्तर्गतको 30 नम्बरमा कोप 24 सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2018 डिसेम्बर 2 देखि 14 पोल्यान्डको कोटोविस सम्मेलनमा पोल्यान्डको कोटोविसमा सम्पन्न भएको छ। सम्मेलनमा करिब 200 राष्ट्रको सहभागिता रहेको। सम्मेलनमा 200 राष्ट्रमा प्रतिनिधिहरू हरित गृह ग्यास उत्सर्जन कटौती र विश्वव्यापी तापक्रम वृद्धि रोकथामको प्रयासलाई नियमन गर्ने विषयमा सहमत भएको। सम्मेलन नेपालको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारी सहभागिता रहेको र कोप 25 सन् 2019 मा चिलीमा आयोजना हुने भएको छ। र आज गोरखापत्रमा प्रकाशित भएको 30वटा प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला र तपाईँले हाम्रो च्यानलमा पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने तल दाहिने साइडमा रातो सब्सक्राइब बटन छ र सब्सक्राइब गरी बेल घन्टी पनि बजाइदिनु होला, ताकि हामीले भिडियो हाल्न साथ तपाईँहरूले नछुटाइकन जुनसुकै भिडियो हाम्रो हेर्न पाउनुहुनेछ। र हामीलाई तपाईँहरूले हामी फेसबुकमा पनि उपलब्ध छौँ र फेसबुकमा पनि लोकसेवा सपोर्ट भनेर तपाईँहरूले हामीलाई यदि लाइक गर्नुभएको छैन भने त्यहाँ पनि लाइक गर्नुहोला। हामी त्यो फेसबुक पेजमा पनि विभिन्न पोस्टहरू गर्ने गर्छौँ जीकेआइक्यूका प्रश्नहरू। र यो भिडियो पुरा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।